देशैभरि चिसो बढ्दै गर्दा वायु प्रदूषण बढ्यो, सुर्खेत सबैभन्दा प्रदूषित सहर। माधव नेपाल बाहिरिएपछि एकीकृत समाजवादी पुनर्गठन, घनश्याम भुसाल संयोजकमा चयन। रासपाको विस्तारित बैठक जारी, महाधिवेशनको एजेन्डामा छलफल चल्दै। असोजमा भएको वर्षाले 3 अर्ब बढीको कृषि बालीमा क्षति, किसानले अझै पाएनन् राहत। एमाले सुरु गर्यो हस्ताक्षर अभियान, प्रतिनिधि सभा बिउताउने प्रयास। वीरगञ्ज भन्सार वस्तु आयातको हब बन्दै 3 महिनामा भित्रियो 2 खर्ब बढीको सामान। कोरिया जान नपाएका विद्यार्थीले सुरु गरे आन्दोलन, भाषा पास गरे पनि जान नपाएकोमा आक्रोश। काङ्ग्रेस महाधिवेशनमा अझै भएन सहमति, दुई थरी मतका कारण पार्टी बन्यो अस्थिर। पाकिस्तान अफगानिस्तान शान्ति वार्ता असफल, फेरि युद्ध सुरु हुने दुवै देशको चिन्ता। नेपाल, बंगलादेश र मलेसिया बीच त्रिकोणीय फुटबल हुँदै नेपालको तर्फबाट 23 सदस्यीय टोलीको घोषणा।